यस क्रममा अहिले राष्ट्रका सामु पाँचवटा कार्यभारहरू छन्। मुख्यतः पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु। दोस्रो, हामीले यति ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको जुन लोकतन्त्र र संविधान छ, नेपालको मौलिकताको जुन लोकतन्त्र, नयाँ प्रकारको लोकतन्त्र छ, त्यसलाई रक्षा गर्नु, प्रतिगमनको खतराबाट त्यसलाई बचाउनु। तेस्रो, शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले पुरा गर्नु छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ, अर्थात् सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गर्नु छ र देशमा द्वन्द्व पीडितलाई न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राखेर समग्रमा शान्ति प्रक्रियालाई पुरा गर्नु छ। र चौथो र आजको राष्ट्रको केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन हासिल गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको निम्ति मात्रै थिएन र होइन। नेपाली जनताले राजनीतिक अधिकार त उपभोग गरिसकेकै छन्, तर त्यसको अतिरिक्त नेपाली जनताले त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण खोजेका हुन्, विकास र समृद्धि खोजेका हुन् र त्यसको प्रतिफल आम जनताले भोग गर्न पाउने स्थिति सिर्जना होस् र जनताको जीवन फेरियोस्, आजको राष्ट्रिय आवश्यकता त्यो हो। अर्थात् जीवनका आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, यो बिजुली, खानेपानी, सञ्चार जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यो राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेर्यो भन्ने स्थितिमा पुर्याउनु छ। त्यो काम चाहिँ हाम्रो आजको केन्द्रीय र प्रमुख कार्यभार हो। त्यस क्रममा केही न केही सकारात्मक परिवर्तन भएका छन्, तर पनि जुन आयामको राजनीतिक परिवर्तन भयो त्यसले निर्देश गरे जस्तो नेपाली समाजको अहिलेको आवश्यकता अनुरूप र नेपाली जनताको अपेक्षा अनुसार आर्थिक विकास र समृद्धिको प्रक्रियाले तीव्रता र फड्को मार्न सकेको छैन। आज मुख्य काम नै त्यही हो। र पाँचौँ काम स्वाभाविक रूपमा यो सबै कामद्वारा समाजवादको आधार तयार पार्दै संविधानले निर्दिष्ट गरे अनुसार हामी समाजवादको दिशातिर जानु छ। तर अहिलेको मुख्य काम भने म फेरि जोड दिएर भन्न चाहन्छु, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि नै हो। यसको सन्दर्भमा अघि पनि मैले भने केही सकारात्मक कामहरू भएका छन्, तर नेपाली जनताको आवश्यकता अनुसार र यो परिवर्तनले निर्देश दिए अनुसारको त्यो तीव्रतामा हुन सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले चुनावमा जानुभन्दा अगाडि नै, गत आम चुनावमा जानुभन्दा अगाडि नै यसबारेमा हामीले गम्भीर छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ कि के कारणले यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले तीव्रता र फड्को प्राप्त गर्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हुन सकेन भन्दाखेरि हाम्रो निष्कर्ष के रह्यो भने नेपालमा भ्रष्टाचारको विरुद्धमा ठुलो अभियान नचलाइकन, सुशासनको अभियान नचलाइकन सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन। किनभने राज्यमा, समाजमा भ्रष्टाचार यति जबरजस्त छ, कुशासनले यति गाँजिएको छ राज्य कि त्यसलाई हामीले सफा नगरिकन र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर सुशासनको अभियान नचलाइकन त्यो सम्भव छैन भन्ने हामी निष्कर्ष निकाल्यौँ। र हामीले सरकारमा पछि जब गयौँ, गएपछि हाम्रो मूल नारा नै सुशासन, समृद्धि र सामाजिक न्याय थियो। हामीले सुशासनलाई सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको पूर्व शर्त भन्यौँ। यो खालि यो सामान्य सुशासनको अभियान मात्रै होइन नेपालको लागि, अरू देशमा पनि भ्रष्टाचारहरू हुन्छन्, सुशासनका आवाजहरू उठ्छन् होइन, त्यहाँ त्यस प्रकारको नियमित प्रक्रिया जस्तो भएको छ यो। तर हाम्रो यहाँ चाहिँ सुशासनको अभियान, भ्रष्टाचारको विरुद्धको अभियान त हुँदै हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान त हुँदै हो। त्यसको अतिरिक्त नेपालमा अहिले यो सामाजिक आर्थिक रूपान्तरण, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रको मुख्य बाधक चाहिँ दलाल नोकरशाह पुँजीवाद छ।
त्यसमाथि आक्रमण गर्ने, त्यसलाई परास्त गर्ने अभियान पनि हो नेपालको सुशासनको अभियान। यो नभइकन राष्ट्रिय पुँजीको विकासै हुँदैन, उत्पादक शक्तिको विकासै हुँदैन, उत्पादन वृद्धि हुँदै हुँदैन, रोजगारीको विकास हुँदै हुँदैन र देशमा आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सकिँदैन। त्यस कारणले यो सुशासनको अभियानलाई सामान्य भ्रष्टाचार विरोधी अभियानको रूपमा मात्रै नेपालमा लिन मिल्दैन। यो चाहिँ दलाल नोकरशाही पुँजीवादको विरुद्धको अभियान हो र यो राष्ट्रिय पुँजी निर्माणको अभियान हो, उत्पादक शक्ति विकास र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र विकासको अभियान हो। त्यो दिशातिर हामीले महत्त्वपूर्ण काम गऱ्यौँ, गुणात्मक ढङ्गले जनताले बुझ्ने गरी काम गऱ्यौँ। त्यसबारेमा तपाईँहरूलाई थाहा छ, मैले बताइराख्नु पर्दैन। चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे बाँसबारी थाल उद्योग कारखाना काण्ड होस्, चाहे अरू अनियमिततापूर्वक के अरे कब्जा गरेर भएका जग्गाहरूको सम्बन्ध देशव्यापी सूचीकरण गर्ने र त्यो अभियान चलाउने कुरा होस्, चाहे सुन तस्करीका कुरा होस्, होइन, यो सबै कुरा हामीले गऱ्यौँ र नेतृत्वले स्वच्छताको प्रत्याभूति दिन सक्नुपर्छ र व्यवहारमा स्वच्छताको अभ्यास गर्नुपर्छ भनेर मैले गृह मन्त्रालयमा गएकै दिनमा अहिलेसम्मका गृहमन्त्रीहरूले, गृह सचिवहरूले जो सुराकी खर्चको नाममा जो पैसा हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई देखाउनु नपर्ने गरेर लिइराखेका थियो, त्योलाई पहिलो दिनमा मैले खारेज गरिदिएँ। त्यो कार्यविधि क्याबिनेटमा लगेर पनि खारेज गरिदिएँ र मैले लिएको भए 15 लाख प्रत्येक महिना लिन पाउँथ्यो, जहाँ हिसाब किताब देखाउनु पर्दैन, होइन, त्यो वैधानिक हुन्छ, कानुनी हुन्छ र चाहिँ करिब 2 करोड जति मैले लिन सक्थेँ। त्यस कारणले नेतृत्वको स्वच्छताको आवश्यकता छ पहिलो। दोस्रो कुरा राज्यमा चाहिँ सुशासनको अभियान आवश्यकता छ, त्यसपछि मात्रै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया फड्को मार्न सक्छन्। अभियान चलायौँ, तर त्यसले प्रतिफल दिइराखेकै थियो, त्यो गुणात्मक ढङ्गले अगाडि बढ्न प्रक्रियामा थियो। त्यही बेलामा हाम्रो सरकार ढालियो र अहिलेको यो सरकार चाहिँ स्थापित भएको छ। त्यो बेलादेखि नै हामीले भनेको यो सरकार चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचार थप गर्न निम्ति निर्माण भएको हो। त्यस कारणले गर्दाखेरि यसले सुशासन दिन सक्दैन, त्यस कारणले सामाजिक आर्थिक रूपान्तरण अगाडि बढ्दैन भनेको थियो, व्यवहारबाट पुष्टि भएको छ। आज मात्रै पनि तपाईँहरूले हेर्नुभयो होला, पूर्व न्यायाधीशहरूले भनिरहनु भएको छ।